नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा लगानी सम्मेलनका लागि एकमुष्ट कानून संशोधन गर्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय।
यो अध्यादेश राष्ट्रपति समक्ष पेश भइसकेपछि यो जारी हुनेछ।
दलमा आबद्ध शिक्षकलाई बर्खास्त गर्ने शिक्षा मन्त्रीको निर्णयलाई लिएर तपाईहरूको आपत्ति किन?
अहिले 4 लाख शिक्षकहरूलाई चाहिँ एउटै टोकरीमा राखेर कसरी कारबाही सुरु गर्नुहुन्छ, हामीले पनि हेर्न बाँकी छ।
शिक्षक महासंघकी अध्यक्ष र इजरायली सैन्य गुप्तचर निकायका प्रमुखद्वारा राजीनामा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। न्युयोर्कमा एउटा अभूतपूर्व मुद्दाको सुनवाईका लागि सुरुवाती बयान दिन पुगेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्ध सरकार लागि परेको आरोप लगाउँदै यो मुद्दा त्यसैको हिस्सा भएको बताएका छन्। मुद्दाको सुनवाईले आफूलाई नोभेम्बरको चुनावका लागि प्रचार प्रसार गर्न बाधा भइरहेको उनले गुनासो गरे। सन् 2016को राष्ट्रपतीय चुनावअघि वयस्क चलचित्रकी एक अभिनेत्रीलाई शारीरिक सम्पर्कबारे नबोल्न पैसा खुवाएको भन्ने आरोप ट्रम्पले अस्वीकार गर्दै आएका छन्। अभियोग प्रमाणित भए ट्रम्पलाई 4 वर्ष जेल सजाय हुन सक्छ। गत अक्टोबर 7मा हमासको आक्रमण रोक्न विफल भएको स्वीकार्दै इजरायली सेनाको गुप्तचर निकायका प्रमुखले पदबाट राजीनामा दिएका छन्। 1200 जना मारिएका र 200 भन्दा बढी अपहरणमा परेका घटनालाई लिएर राजीनामा दिने मेजर जेनरल आरोन हालिभा सबैभन्दा उच्च पदस्थ इजरायली हुन्। घटनालाई लिएर आफ्नो नेतृत्वको जासुसी संयन्त्र विफल भएको आरोप सार्वजनिक रूपमा स्वीकार्दै आए पनि गाजा युद्ध सुरु भएपछि उनी पदमै बसिरहेका थिए। यसैबीच गाजाको नागरिक रक्षा सम्बन्धी निकायले खान युनिस सहर स्थित इजरायली सेनाले 2 सातासम्म कब्जा गरेको नासेर अस्पताल परिसरभित्र एउटा सामूहिक चिहानबाट 200 भन्दा बढी शव निकालिएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले प्यालेस्टिनी शरणार्थी निकाय UNRWA को तटस्थता सम्बन्धी सुझाव प्रतिवेदन बुझेका छन्। फ्रान्सकी एक पूर्व विदेश मन्त्री नेतृत्वको स्वतन्त्र अध्ययनको प्रतिवेदन आजै अबेर सार्वजनिक हुँदैछ। यसै वर्षको सुरुतिर एउटा इजरायली गुप्तचर प्रतिवेदनले अक्टोबर 7को हमास हमलामा UNRWA का कैयौं कर्मचारी संलग्न भएका दावी गरेको थियो। एउटा चुनावी र्यालीका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इस्लामप्रति घृणा फैलाउने अभिव्यक्ति दिएका विपक्षी दलहरूले आरोप लगाएका छन्। काङ्ग्रेसले चुनाव जितेमा देशका स्रोतहरू घुसपैठ गर्ने र धेरै बच्चा हुनेहरूलाई बाँड्ने भनी अभिव्यक्ति मोदीले दिएका हुन्, जुन अभिव्यक्ति मुस्लिम अल्पसंख्यकप्रति लक्षित रहेको बताइँदैछ। काङ्ग्रेस पार्टीका प्रमुखले मोदीको अभिव्यक्ति घृणापूर्ण रहेको बताएका छन्। बीबीसीका अनवर्सन इथिराजन भन्छन्,
Activists have urged the Election Commission to investigate whether Mr.
अधिकारकर्मीहरूले मोदीको अभिव्यक्तिबाट निर्वाचन आचार संहिता उल्लङ्घन भए नभएको बारे छानबिन गर्न निर्वाचन आयोगसँग माग गरेका छन्।
Modi's remarks.
अनवर्सन इथिराजन। प्रधानमन्त्री मोदीले तेस्रो कार्यकाल सम्हाल्न चाहिरहेका छन्। र जर्मनीका सङ्घीय अभियोजनकर्ताहरूले चीनका लागि जासुसी गरिरहेको आशंकामा 3 जनालाई पक्राउ गरिएको बताएका छन्। पक्राउ परेका मध्ये एक दम्पतिले जर्मनीको पश्चिमोत्तर सहर डुसोडोर्फमा एउटा कम्पनी सञ्चालन गर्दै आएका थिए। अधिकारीहरूका अनुसार पक्राउ परेका अर्का व्यक्ति चिनिया रक्षा मन्त्रालयका लागि काम गर्दै आएका थिए। यसैगरी ब्रिटेनमा पनि प्रहरीले 2 जनामाथि चीनका लागि जासुसी गरेको अभियोग लगाएको छ। प्रति आतंकवाद सम्बन्धी एउटा अनुसन्धानपछि ती व्यक्तिहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले लगानी सम्मेलन मार्फत अन्तर्राष्ट्रिय लगानी भित्र्याउन बाधक देखिएको भनिएका केही कानून अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गरेको छ। सरकारले लगानी सहजताका लागि संशोधन गर्न लागेका कानूनहरूमा औद्योगिक व्यवसाय, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण, विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित ऐनहरू छन्। कतिपयले भने अध्यादेशबाट कानून ल्याउन अधिवेशन नसकिँदैदेखि सरकारले चाहेको र त्यो संवैधानिक नभएको भन्दै विरोध गरेका थिए। सुनौ एउटा रिपोर्ट। यसअघि सरकारले गठन गरेको कार्यदलले विदेशी लगानी सहजताका लागि 10वटा ऐन र 2वटा नियमावली पनि संशोधन गर्न सरकारलाई सिफारिस गरेको थियो। लगानी सम्मेलनको एक साता अघि बसेको मन्त्री परिषद बैठकले आज कानून संशोधनका लागि अध्यादेश जारी गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। सञ्चारकर्मीसँग बोल्दै मन्त्री शर्माले भनिन्,
लगानी सहजीकरण सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। यो अध्यादेश राष्ट्रपति समक्ष पेश भइसकेपछि यो जारी हुनेछ।
काठमाडौँमा आगामी साता हुने लगानी सम्मेलनमा 600 भन्दा बढीले सहभागिता जनाउने बताइएको छ। सरकारले वैशाख 16 र 17 गते चल्ने उक्त सम्मेलनमा 9वटा समूहमा परियोजनाहरू प्रस्तुत गर्ने जनाएको छ। त्यसमध्ये 2 खर्ब 11 अर्ब रुपैयाँ भन्दा बढी रकम बराबरका कम्तीमा 4वटा परियोजनाको विकास कार्यान्वयन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने लगानी बोर्डका प्रवक्ता प्रद्युम्न उपाध्याय बताउँछन्। नेपालले यस अगाडि पनि थुप्रै पटक लगानी सम्मेलन गरेको थियो, तर प्रतिबद्धता अनुसार लगानी नभित्रिएको गुनासो गरिन्छ। यस पटक कति भित्रिने अनुमान गरिएको छ? प्रवक्ता उपाध्याय भन्छन्,
यो भनेको एउटा पसल जस्तो हो कि जहाँ चाहिँ अब हाम्रा आयोजनाहरू सो गर्ने उहाँहरूलाई, अनि उहाँहरूको इन्ट्रेस्ट छ भने उहाँहरूले त्यसमा इन्भेस्ट गर्नुहुन्छ। यदि इन्ट्रेस्ट भएन, उहाँहरूको सोचाइ हो त्यो अनुसार फुलफिल भएन भने त उहाँहरूले त्यो लिनुहुन्न। त्यसकारण यति नै लगानी हामीले ल्याउन सक्छौँ भनेर त्यो अहिले प्रेडिक्ट गर्न सक्ने अवस्था रहँदैन।
सहसचिव उपाध्यायले 148वटा परियोजना सम्मेलनमा अघि सारिने जनाएका छन्। ऊर्जा, जलविद्युत आयोजना, खानी, केबलकार जस्ता क्षेत्रका पूर्वाधार यो सूचीमा छन्। अर्को विषय, राजनीतिक दलमा आबद्ध शिक्षकलाई सेवाबाट हटाउने सम्मको कारबाही गर्ने शिक्षा मन्त्रीको भनाइपछि दलीय आबद्धता भएका शिक्षकहरूलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने मन्त्रालयको निर्णयपछि शिक्षकहरू अहिले आन्दोलित छन्। सामुदायिक विद्यालयमा आबद्ध धेरैजसो शिक्षकहरू कुनै न कुनै राजनैतिक दलसँग आबद्ध हुने गरेको बताइन्छ। यसै सन्दर्भमा हामीले नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरलाई सम्पर्क गरी शिक्षा मन्त्रीले लिएको निर्णयलाई लिएर शिक्षकहरू आन्दोलित जस्तो देखिन्छन्, तपाईहरूको आपत्ति केमा हो भनेर सोधेका छौँ।
सबै शिक्षकहरूले आश गरेको भने विद्यालय शिक्षा विधेयक चाहिँ ऐन बनेर आउँछ पक्कै, 28 सालको ऐन, 52 वर्षपछि आउँदै गरेको ऐन पक्कै पनि हामीले प्राप्त गर्न पाउँछौँ भनेर हामीले आशावादी भएको थियौँ। तर अब अहिले चाहिँ काम एकातिर कुरो एकातिर गर्ने गरिकन हाम्रो शिक्षा मन्त्रीज्यूलाई अब यो टाउको दुखाइको विषय थिएन भन्ने मलाई लाग्छ। उहाँले चाहिँ अब विभिन्न यो वा त्यो कोणबाट चाहिँ खोलिएका शिक्षकका संस्थाहरू आस्थाका आधारमा अब यसलाई चाहिँ ठिक पार्नुपर्छ र सिद्ध्याउनुपर्छ, पेसागत सङ्गठनहरू पनि खारेज गर्नुपर्छ भन्ने हिसाबले निरङ्कुश तरिकाले लाग्न आँट्नु भएको छ। त्यसको घोर हामी चाहिँ आपत्ति जनाइरहेका छौँ। र अर्को भनेको हजुर
अब यो त ऐनले नै दिएको अधिकार भन्ने शिक्षा मन्त्रालयको दाबी देखिन्छ नि।
होइन, ऐनले दिएको अधिकार भनेको अब धारा 18ले आस्था राख्न पाइन्छ सबैले, र अर्को चाहिँ धारा 34ले पेसागत सङ्गठन खोल्न पाइन्छ, शान्तिपूर्ण विरोध जुलुस प्रदर्शन पनि गर्न पाइन्छ। अब यही चिजलाई राजनीतिक रूपमा चाहिँ उहाँहरूले बुझिदिनु भएन नि त।
तर शिक्षक महासङ्घ त ऐनले नै व्यवस्था गरेको छ, त्यो त बन्द गर्ने भने होइन होला।
शिक्षक महासङ्घ यो आफ्नो ड्युटी आवरमा आफ्नो ड्युटी चाहिँ प्रतिबद्ध ढङ्गले एकदम प्रभावकारी ढङ्गले चाहिँ आफ्नो विद्यालयहरूमा कोही साथीहरू राम्रोसँग काम गरिरहनु भएको छ भने आफ्नो अतिरिक्त समयमा के गर्नुहुन्छ भन्ने उहाँलाई के को चासो?
तर तपाईँहरूले चाहिँ यो महासङ्घ मात्रै एउटा राख्ने बाहेकको विषयमा चाहिँ किन अडान लिनुभयो?
शिक्षक महासङ्घ एउटा हुन्छ, त्यो शिक्षा ऐनले नै चिने भयो, त्यो अम्ब्रेला अर्गनाइजेसन हो। तर त्यो अम्ब्रेला अर्गनाइजेसनमा आबद्ध सम्बद्ध संस्थाहरू भनेको शिक्षक सङ्घ सङ्गठन अरू अरू चाहिँ शिक्षकका संस्थाहरू सबै चाहिँ यहाँ बस्न पाउँछ, यसमा चाहिँ आबद्धता लिन पाइन्छ।
तर अब त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा दल समर्थित सङ्गठनहरूलाई मलजल गर्ने भयो नि त।
दलको झन्डा बोकेर हामी चाहिँ कार्यालय खोलेर हामी बसेका छैनौँ। तपाईँले लगाउनु भएको जस्तो आरोप त्यो असत्य हो।
कार्यकारिणी पदमा बस्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको पनि समर्थन छ, त्यसमा बस्न नपाउने कुरामा।
अब अहिले प्रधानमन्त्री, मन्त्रीज्यूहरू, पार्लियामेन्टमा पुगेका चाहिँ सभासदज्यूहरू विगतमा उहाँहरूको इतिहास हेर्दाखेरि शिक्षककै इतिहासबाट अगाडि बढेको देखिन्छ। तर त्यसैको आधारमा राजनीति गर्ने शिक्षकहरू भनेर अहिले सबै 4 लाख शिक्षकहरूलाई चाहिँ एउटै टोकरीमा राखेर अब कसरी कारवाही सुरु गर्नुहुन्छ शिक्षा मन्त्रीको हामीले पनि हेर्न बाँकी छ।
सदस्य नै बन्न पाउने नपाउने विषयमा चाहिँ तपाईँहरूको मत के हो?
दलको सदस्य नलिँदा राम्रो हुन्छ, अब आस्थै राख्न पाइँदैन भन्ने कुरामा चाहिँ हाम्रो आपत्ति हुन्छ।
शिक्षकले राजनीति गरेर पढाइ प्रभावित भएको छैन भन्ने तपाईँहरूको दाबी।
आस्थाको कारणले उसले चाहिँ त्यो कक्षा कोठाभित्रको वातावरण बिगार्न पनि पाउँदैन, बिगारे पनि छैनौँ।
अहिलेको शिक्षा मन्त्रीको आबद्ध दलको चाहिँ शिक्षक सङ्गठन छैन, त्यो कारण उहाँले अरू दलका सङ्गठनलाई चाहिँ अलिकति प्रतिशोध लिन खोज्नुभयो भन्ने तपाईँहरूको आशय हो?
उहाँले राजनीति धेरै बुझ्नु भएको मन्त्रीज्यू हो भन्ने हामीलाई लागेको छैन। बाहिर युनिभर्सिटीमा पढेर आउनु भएपछि अब यहाँको थाहै छैन नि त, यहाँ कुन परिस्थितिमा समाज निर्माण भएको छ, समाजको संरचना कसरी अगाडि बढिरहेछ, शिक्षकहरू समाजसँग कसरी डाइरेक्ट टच भएर बसिरहेछन्, त्यो पञ्चायती कालदेखिको चाहिँ शिक्षकहरूको इतिहास के कसरी निर्माण भएको थियो भन्ने कुरो सबै अब हिस्ट्री उहाँहरूले बुझ्नु भएको छैन, हामीले बुझाउन पनि पाएको छैनौँ, हामीसँग बस्न त्यति खोज्नु पनि भएको छैन, त्यो कारणले पनि हुनसक्छ।
उनी थिइन् नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर, साथी अशोक दाहालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। इजरायली सैन्य गुप्तचर निकायका प्रमुखले गत अक्टोबर 7 मा हमासले भीषण आक्रमण गर्नु अघि त्रुटिहरू भएको स्वीकार गर्दै राजीनामा दिएका छन्। इजरायली उत्तराधिकारीको नाम टुङ्गो लागेपछि मेजर जेनरल आरोन हालिभा पदबाट हट्ने डिफेन्स फोर्सेस आईडीएफले जनाएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
एउटा पत्रमा हालिभाले आफ्नो नेतृत्वमा रहेको निर्देशनालयले दिइएको जिम्मेवारी यथोचित वहन गर्न नसकेको स्वीकार गरेका छन्। अक्टोबर 7 का दिन सयौं लडाकु गाजा स्थित सीमाको तारबार नाघेर इजरायलभित्र छिरेको भन्ने सूचनालाई इजरायली सैन्य र गुप्तचर अधिकारीहरूले बेवास्ता गरेका थिए। इजरायलको इतिहासमा भएको उक्त भयानक आक्रमणमा केही विदेशी सहित झन्डै 1200 जनाको ज्यान गएको थियो। ज्यान गुमाउने मध्ये केही नेपाली विद्यार्थी पनि थिए। उक्त अप्रत्याशित घटनापछि इजरायलले हमासलाई सखाप पार्ने उद्घोष गर्दै गाजामा सैन्य कारवाही थालेको थियो। इजरायली आक्रमणमा परी गाजामा अहिलेसम्म 34,000 जनाभन्दा बढी मानिसको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। उसका अनुसार मृतकमध्ये अधिकांश महिला र बालबालिका छन्।
अब अन्तिममा देशभित्रकै एउटा प्रसंग। इलाम र बझाङमा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा उपनिर्वाचनका लागि ठूला दल र स्वतन्त्र उम्मेद्वारको चुनावी दौडधुपले थप तीव्रता पाइरहेको छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङ र बझाङ प्रदेश सभा 1बाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधनपछि रिक्त रहेका ती निर्वाचन क्षेत्रमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। थप विवरण सुनौ इलाम स्थित हाम्री संवाददाता सीता निरौलाबाट।
चुनावी रौनकताका माझ इलामका केही मतदाताहरूले यस पटकको उपनिर्वाचनमा निकै सचेत भएर मात्र आफूहरूले मताधिकारको प्रयोग गर्ने बताए।
शिक्षा, स्वास्थ्य, रोजगारी सबैमा कसले राम्रो गर्छ हैन, त्यसैलाई दिने हो भोट चाहिँ।
किसानलाई मार्का पर्दैछ कि छैन, गरिबले खाँदैछ छैन, बिमारीले दबाई उपचार पाउँदैछ छैन, हो यस्तो हेर्नेलाई चाहिँ भोट हाल्ने।
यसपालि चाहिँ भनेर मात्रै हुँदैन, गरेर पनि देखाउने खालको साँच्चीकै काम गर्ने राम्रो जोस जागर भएको उम्मेद्वारलाई जिताउन चाहन्छु।
इलाम र बझाङ जिल्लाको उपनिर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षा प्रबन्धलाई व्यवस्थित र प्रभावकारी बनाइएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए।
निर्वाचन सुरक्षा योजना अनुसार अन्य जिल्लाबाट जनशक्ति थप गरेर निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी तयारी भएको छ।
निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेका अनुसार मर्यादित तवरले निर्वाचन सम्पन्न गराउन आयोगले पनि आफ्नो तयारीलाई अन्तिम चरणमा पुर्याएको छ।
मतदानमा आवश्यक हुने निर्वाचन सामग्रीहरू, मतपत्रहरू, मतदाता नावलीहरू जिल्लामा पुर्याइसकेका छौँ, दुईटै जिल्लामा। अब हामीले गर्ने चाहिँ तयारीहरू कर्मचारी खटन पटन, निर्वाचन सामग्रीहरूको पोका पार्ने, सम्बन्धित मतदान केन्द्रमा पठाउनलाई सल्टिङ गर्ने कामहरू भइरहेछ।
संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले 2056 साल यता लगातार 5वटा आम निर्वाचनमा जित हासिल गरेको इलाम 2 को चुनावी भिडन्तलाई यो पटक निकै चासोका साथ हेरिएको छ, जहाँ एमालेबाट नेम्वाङकै कान्छा छोरा सुवाङ नेम्वाङ, नेपाली काङ्ग्रेसबाट यसअघिको चुनावमा नेम्वाङसँग पराजित भएका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू, पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र लिम्बू लगायत 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सीता निरौला, बीबीसी, इलाम।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।